यति धेरै मान्छे पो आउनु भएको प्रेम पौडेलको कला हेर्न हो। आज हो भन्दा नडो प्याट्ट भएछ। त्यसका बाजे मेरी आमै नि कति राम्रो राम्रो आमा, ए आमा त राम्रै हुनुहुन्छ है, म त सोल्टिना भन्छु भन्दा आमा भनेपछि है ठिकै छ। ल हेर्नुहोस्, यी हाम्रा बुवाहरू पनि यी जुङ्गा पालेर आउनुभएको छ मेरोभन्दा ठुला। त्यसका बाजे ए जुङ्गै छन् त, बुङ्गा मात्रै छन् त्यहाँ, हेर्नुहोस् जुङ्गा छैन। यी आमा चाहिँ अगाडिको दाँतै फुत्काएर आउनुभएको छ ल्याएर, कसरी हाँस्नुभयो फेरि। ल फुटिक्कै पर्नु भएको छ आमा, दाँत झर्दा त्यसै थामेर बस्नु होला है। म धेरै हँसाउँदिनँ, मात्र कम कम हँसाउँछु। अनि दाइले किन मुखमा मास्क लाउनु भएको, भाइरस सर्छ भनेर होला। हुन पनि ठिकै हो, एकदम सुरक्षा, मुख सास नबुझ्नु होला, मुख बुझे केही हुँदैन। यता पनि मेरी आमै नि यत्र उद्योग यो घोडाघोडी महोत्सव 2075मा पाल्नुभएका सम्पूर्ण मेरा दर्शक महानुभावहरू, मेरा आयोजक कमिटीहरू अनि उद्योग यो वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, आयोजक कमिटीका आयोजकज्यूहरू अनि ह्यान्डसम ह्यान्डसम गायक गायिका, नायक नायिकाहरू, त्यसै गरी यता मेरा आमा बुवा, दिदी बहिनी भाइ साला साली श्रीमती, ए श्रीमती होइन है, श्रीमती होइन, सम्पूर्णमा नमस्ते। आज प्रेम पौडेल स्टेजमा आएपछि सबैले सिक्नुपर्छ। नाच्नुभयो घन्टाङ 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 है, नाच्नु पनि भयो। अनि त्यहाँ के सुँगुर सुँगुर भन्ने गाना पनि सुन्नुभयो, सुगुर सुगुर है। ए के यो भन्नुभएको? ए यो भुँडी त बुढीको, ए बुढीको होइन है, यो बुढीको होइन, यो भुँडी त अहिले आउँछ, फुत्त आउँछ बाहिर, फुत्त आउँछ। यो महिना पनि म भन्छु हेर्नुहोस्, महिना अहिले भन्नुहुन्न क्या, भर्खर 3 महिना भयो। हेर्नुहोस् आमालाई आज आवाज सुनाउँछु, गाना नाच्नु पनि हाम्रो बहिनीहरू नाच्नुभयो, कति राम्रो नाच्नुभयो, गाउनुभयो, कति राम्रो स्वरले गाउनुभयो। अब म तपाईँलाई गाउन पनि आउँदैन, म त गाना गाउने च्यातिएको बोरा जस्तो गाउँछु हेर्नुहोस्। मेरी आमै नि नानी, अब एउटा गीत गाउने हो त। अब गाना गाउँदा पनि पछाडि फुटुक्क जाला जस्तो हेर्नु गाना, यस्तो गाना छ। त्योभन्दा काग बोलाउनु पर्छ, तर टाइम छैन, तर आवाज निकाल्छु है। काग हेर्नु होला, कहीँ घुमी पो हाल्छ कि। आयो काग, यो सन्देश पठाएको काग झ्याप्प आउँदैन हेर्नुहोस्। काग पहिला उसले स्वर सुन्नुपर्छ, अनि होइन स्वर सुनेपछि अनि काग ठ्याक्क अनि एकछिन पछि पनि आउन सक्छ। अनि कागलाई सन्देश फेरि अझ हेर्नुहोस् है, काग यसरी आउँछ, या पाठो करायो, कति बाठो रहेछ, आफै पाठा जस्तो ल्यायो। यो कागलाई सन्देश है, काग एकछिन पछि आउन सक्छ। त्यसका बाद आज धेरै तपाईँलाई अब म आवाज, मेरा 150वटा आवाज, धेरै छैन मसँग। ए ला बच्चा त फटलाक फुटलुक्कै खसेछ, यसलाई यहाँ राखौँ। यो धेरै कराएपछि हेर्नुहोस्, पुरुषहरूले सम्झिनुहोस् है, महिलाहरूलाई धेरै कराउन लगाउनु भने यसरी नै झर्छ हेर्नुहोस्, विचार गर्नु होला। यी खुट्लुक्कै खसेछ। अब हेर्नुहोस् फेरि, अब तपाईँले एउटा गाना सुन्नुभएको छ नि, अहिलेको सुन्नुभएको छ? के लान्छौ त सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै। म कलाकारै होइन त अनि के को हुन्छ? म त नाकले गाउने, नाकले हेर्नुहोस् है, नाकले गाउनु पर्छ, सबैले नाक समात्नुहोस्, सबैजना नाक समात्नुहोस् है। ख्याख्या गर्दा सिगान है, सिगान बग्ला। अब तिम्रो माया कति छ कति।
ट्राफिकको सिच्ची छक्क पर्नु भयो, पर्दैन। सिच्ची तपाईँको खोसा छैन, मैले पनि छ, खोसा छैन। हेर्नुहोस् सिच्ची मैले यहाँ मुखमै फिट गरेर ल्याएको। हेर्नुहोस्, अब भिडभाड जाम भयो भने बजाइदिनु पर्छ सिच्ची। अब कहाँ निकाल्नु, यहाँ तान्नै परेन नि है। यसरी अब यहाँ गएर गाडी देखाउन तान्नु पर्दैन। यसो गरिदियो भने गाडी त साइड, गाडी होइन मान्छे पनि साइड। हेर्नुहोस् होइन। अन्त अब हेर्नु खलासीले पनि हेर्नुहोस् बिचरा हात फोहोर भएको हुन्छ है, खलासीले पनि यसो यसो गरेर यसै बजाउँछ। अब मैले त हात हाल्दा बजाउँछु हेर्नु, ए यो हात पो यसो यसै भएछ है। त्यसका बाद यो हात अहिलेका हेर्नुहोस्, कसैलाई निन्द नलाग्ने रोग छ? कसैलाई निन्द नलाग्ने रोग छ भने आमाहरूलाई हुनसक्छ हो। आमाहरूलाई त के हुनु, हाम्रा बहिनी दिदी बहिनी सोल्टिनाहरूलाई हुनसक्छ। एउटा गाना गाइदिनुहोस्, हेर्नुहोस् निन्द लाग्छ। आजदेखि सुन्नु होला, एउटा गाना गाइदिनु पर्छ हेर्नुहोस् है, निन्द लाग्ने गाना। कसैलाई निन्द लाग्दैन भने सिरक ओढेर बस्नु होला, अनि यसै बसेर गाउनु होला सिरक ओढेर। काठ दैनो रुकुम गयो, रोल्पा गयो, अछाम रहिगयो। काठ दैनो शान्ति भइगयो, अब हामीलाई ज्याउनु भइगयो। यो बसेर गाउनु भएको छ है। अनि फेरि गाउनुहोस्। काठ दैनो ला ऊ गर्दा गर्दा भुटुक्क निदाउनुहुन्छ तपाईँ। हेर्नुहोस् अब यस्तो गाना गाइदिनु भयो भने तपाईँ भटाक भुटेकै। हेर्नुहोस् यो गाना गाए चाहिँ निन्दा सपक्कै लाग्छ। जसको पेट दुखेको छ, पेट दुखेको छ भने टोयलेट बस्नुपर्छ पक्कै पनि। एउटा गाना गाइदिनु पर्छ। हेर्नुहोस् सजिलो गाना छ, मजाले बसेर एकातिर शान्ति हुन्छ अर्कोतिर भङ्ग। ला गाना अहिलेका हेर्नुहोस् त कस्ता गाना आउँछन्। एकातिर शान्ति हुन्छ अर्कोतिर भङ्ग, भ्याकुताले पाडो पाउँदा भैँसी पर्छ दङ्ग। आयो साइला नबजा बाँसुरी, बाँसुरी र रुवायो अरे आफू मस्त हाँसेर गाइरहेछ मजाले स्टेजमा। ल हेर्नुहोस् यस्ता पनि गाना हुन्छन्। हाम्रो सञ्चालिका के अरे उमादेबी खनाल, हेर्नुहोस् त यस्तो गाना गाउनुहुन्छ हाम्रो उमादेबी खनालले। अगाडि ल्याउँछु है उहाँलाई एकछिन, आउनुहोस् त तपाईँ। ल हेर्नुहोस् उमादेबी खनाल, म त भन्छु नेपालकै स्वर्गी धनी, उहाँले धेरै गाना गाउनुभएको छ हो। एकचोटि खै हामी दुईटाको लागि हानिदिउँ त। ए ताली भनेको ताली, अरू केही होइन। ल हेर्नुहोस्
गाउने हो कि आधुनिक गीत गाउने हो?
एउटा दोहोरी गाइदिनु न पहिला। ल
सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टा।
प्यारी, म त कति मक्ख नाचिरा, म त प्यारी फर्कन्छु फर्कन्न। यसपछि के भन्छन् भनेको त नाम साह्रै पेन्सन पट्टामा। त्यस्ता पनि गाना हुन्छन् नेपालमा, यस्ता हुन्छन् गाना। हेर्नुहोस् है, सारा पानी घाटामा म त बुढी फर्कन्छु फर्कन्न, पोइ खोजे है मेरै सट्टामा। ल हेर्नुहोस् यस्ता गाना गाउनुपर्छ हो कि होइन? अब कस्तै दर्शकले त गिजाउनु भयो। एउटा अर्को गाना गाइदिनुहोस् त फेरि, खै असुनम
कुन चाहिँ गाइदिनु होला त?
हे तुलसी गाउनुहुन्छ? ए ल गाइदिनु त।
ए तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला।
आहा तेरी कति राम्रो,
ए तुलसी आँगनमा रोपौला।
कस्तो मिठो स्वर क्या है। तुलसी आँगनमा रोपौँला अरे भन्नुभएको। म त हेर्नुहोस् अब के भन्नुहुन्छ भनेको त मायाले छोपाउँला। तुलसीलाई मायाले छोपेर बच्छ, तुलसी रोप्नु भएको छ आँगनमा, मायाले छोपेर बच्छ। गाना त्यस्ता गाएर हुन्छ, यस्ता गाउनुपर्छ।
हे तुलसी आँगनमा रोपौला, गाईले खाला बाख्राले खाला डोकोले छोपौला। हो कि होइन? ल ल, अब पो गाना मिल्छ त, ठेक्न टुप्पा गाना। अब तपाईँलाई धेरै एउटा गाना गाइदिनुहोस्, बस एउटा गाना गाइदिनुहोस्, अनि तपाईँलाई बिदा दिन्छु है त। एउटा
खैरेनी मागेट अन्तै दिल बस्यो कि प्रेम हुनै छाड्यो भे।
तेरी म त नाचौँ नाचौँ लगाएर मादल आफैले बजाएर नाचिरह, यो भएन। खैरानीमा गेट यसरी गाउनुपर्छ, हेर्नुहोस्। हे खैरेनीमा गेट, खैरेनीमा गेट, हे अन्तै दिल बस्यो कि निर्माया ठुलै देख्छु पेट। हेर्नुहोस्, गाना त यस्तै पो गाउनुपर्छ, हो कि होइन? हेर्नुहोस्, आवाज धेरै छन्, समय एकदम कम छ, समय एकदम कम छ। कहाँ आउँछ, कहाँ घुमिरहेछ, कहाँ आउँछ, हेर्नुहोस्, समय छोटो छ। अब तपाईँलाई कहिले कि हौ नानी भन भने है, अनि पोथीले म पोहोर साल कि परार पोहोर परार पोहोर परार। हेर्नुहोस्, पोथी बारेको कुरा। भैँसीको पनि त्यस्तै हो, घुँडाघोडी महोत्सव गर्न जाउँ आऊ लाटी भन्छ भैँसीको राँगाले यसरी महोत्सव गर्न जाउँ आऊ भन्यो। अनि उनकी श्रीमतीले भनिन् हुन्छ राजा म आएँ आएँ भने के है महोत्सव हेरे अब रमाइलो भयो, thank you धन्यवाद भनेको राँगाले। हेर्नुहोस्, धन्यवाद। अब धेरै छ हेर्नुहोस्, त्यहाँको आवाज कस्तो टुवा पऱ्यो हेर्नुभएको छ है। ल ठिक छ, धन्यवाद छ, नाइस टु मिट you छ, welcome to the good night त भन्ने मिल्दैन है। अहिले समय छोटो छ, म अब तपाईँलाई एउटा नाच देखाउँछु अनि त्यसपछि बिताउँछु। हाम्रो प्राविधिक मित्रले एउटा गाना बजाइदिनुहुन्थ्यो कि त्यो कमेडी लेखेको अहिलेको।
तिम्रा लागि बा जे नि गर्दिन्छु, मर भने नि बा अहिले मर्दिन्छु। भेडा बाख्रा चराउने नि मै हुँ, तीर्थ व्रत गराउने नि मै हुँ, मरेपछि डढाउने नि मै हुँ, गरुड पुराण लगाउने नि मै हुँ। हुन्छ